अन्तत मिले रबि, बालेन र कुलमान। सहमतिपछि यसरी साटे खुसी, जनताले खुसी हुँदै गरे यस्तो आशलाग्दो कुरा।
उद्देश्य ठुलो र मुटु ठुलो भयो भने धेरै कसरत गर्नु नपर्दो रहेछ। सो फाइनल्ली हामीले चाहिँ समयभन्दा अगाडि नै देशले इच्छा गरेको तिनवटा समूह, त्यस पछाडि दलहरू, त्यस पछाडि स्वतन्त्रहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ एउटा वैकल्पिक शक्तिहरूलाई अब मूलधारको एउटा चाहिँ स्ट्रङ रिफर्म फोर्स चाहिँ हामीले चाहिँ बनाएका छौँ। अब चाहिँ तपाईँको चाहिँ देशको नेतृत्व गर्ने अनि सुशासन र विकासतर्फ चाहिँ देश हिँड्छ भन्ने आशा गरेका छौँ।
म त नेपाल हाँसेको हेर्न चाहन्छु, सुखी हेर्न चाहन्छु। कति कति दुःखहरू छ, लुगा लाउनु पाएको छैन, गाउँ गाउँमा मान्छेहरूको चप्पल छैन, जुत्ता छैन, ड्रेस छैन, टुइन चढेर गएका छन् उनीहरू, नेताहरू घोडा चढेर गएका छन्।
जसरी मेयर बालेन शाहले भने म नेपाल हाँसेको हेर्न चाहन्छु, त्यसै गरी तपाईँ पनि नेपाल हाँसेको हेर्न चाहनुहुन्छ?
म पनि त्यही हो।
हामी सबैले चाहेको खुसीको समाचार आइसक्यो, त्योभन्दा बाहेकको डिटेल तपाईँहरूलाई उपलब्ध गराइन्छ।
नयाँ र पुरानो बिचको एउटा ठुलो नेपालको राजनीतिक रूपान्तरणको एउटा ठाउँमा आज हामी छौँ।
यसमा जुन समानुपातिक तर्फको लिस्टमा के कति प्रतिशतका कुरा हुन्छन्, यसो जनताले थाहा पाउन चाहन्छन्।
राम्रा मान्छेहरूको लागि चाहिँ कुनै रोकटोक छैन अनि त्यस्तो पर्सेन्टेज भन्ने छैन।
अब नयाँ शक्ति आएको छन्, कुलमान, बालेन, रबि एक भएका छन्। अब चाहिँ तपाईँहरूले उहाँबाट कतिको आशा लिनु भएको छ? अब चाहिँ देश विकास हुन्छ या हुँदैन, कसरी लिनु भएको छ यसलाई आशा?
अब हामी सबैजना एक भएर देश विकास गर्नुपर्छ,
उहाँहरूलाई साथ दिनुपर्छ भन्ने हो।
हिमाल पार तराई सबै भएर।
भनेपछि यसपालिको चुनावमा कसलाई रोज्ने ल भन्नुहोस् त?
म त उहाँहरूलाई रोज्ने, बालेन शाहलाई रोज्ने हो। उहाँहरू एक भए त उहाँहरूलाई रोज्ने, हुनु पर्यो।
घन्टीलाई रोज्ने
एकता भएर पाँचवटा यति नभइकन कुनै पनि राम्रो हुँदैन।
पुरै एकता गर्दै गर्दाखेरि नि पूर्वमा एकजना राम्रै काम गरिरहेको हर्क साम्पाङ छुट्टै भन्ने छ,
उहाँलाई पनि लिएर आउनुपर्छ, उहाँलाई पनि ल्याउनु। उहाँ पनि राम्रो मान्छे हो, उहाँ पनि राम्रो मान्छे हो, उहाँ पनि दुःख गर्ने मान्छे हो, सबैजना राम्रो।
अब जसरी रबि, बालेन, कुलमान मिलेर घन्टी बजाउने भन्ने अभियानमा हिँडेका छन् नि, तपाईँहरूको साथ रहन्छ?
के भन्नुभयो?
रबि, बालेन, कुलमान अब एउटै भनौँ न पाइलामा हिँडेका छन्, यानि कि एउटै अभियानमा, घन्टी बजाउने अभियानमा।
उहाँहरू तिनजना एकता हुनु पर्यो।
एकता भइसक्यो,
एकता भइसक्यो, त्यो मैले अलि भर्खर थाहा पाएँ होइन। अब झन् अब सबैजना हामी जनता मिलेर एकजुट हुनु पर्यो।
घन्टी बजाउनु पर्छ भन्दैछन् नि।
घन्टी बजाउनु पर्छ। चुनाव जितेपछि घन्टी बजाउने नि, अहिले नै घन्टी बजाएर हिँड्नु पर्छ।
पुराना नेताहरू, पुराना पार्टीहरूलाई के छ यहाँको भनाइ अब नयाँ एक भइसकेपछि?
पुरानाहरू सबै जाऊ, अब घरमा मजाले बस, खाऊ, सुत, त्यही हो।
होइन, देश बनाउने हामी हो भन्दै हुनुहुन्छ है।
तर उहाँहरूले देश कहिले पनि बनाउँदैन। उहाँहरूले आफ्नो आफ्नो दुनो सजाउने हो, आफ्नो आफ्नो सन्तान बनाउने हो, हिँड्ने।
होइन, यति ठुलो दल नेपाली काङ्ग्रेस नेकपा एमाले चाहिँ देश बनाएर आजसम्म आएको, हामीले गर्दा यस्तो भएको भनिरहनु भएको छ।
मलाई यो पुरानो दललाई मलाई कुरै नगर्नुहोस् है, बरु म इन्टरभ्यू लिन्न, उहाँहरूकै नाउँ लिनु।
पुराना दलको नामै सुन्न चाहनुहुन्न?
लिँदै लिन्न म। पुरानो दल म हेर्नै चाहन्नु।
पुरानो दलको नाम निकालेपछि बोल्दैन?
बोल्दैन पनि।
अब
मिडियामा हेर्दै नहेर्नु।
मैले एउटा अन्तिम प्रश्न गरेँ। तपाईँले यो उमेरमा आइपुग्दाखेरि धेरै चुनावहरू देखिसक्नु भएको छ, नयाँ शक्ति तपाईँहरूले चाहेका मान्छेहरू एक भएका छन्। अब आउने चुनाव चाहिँ कस्तो हुन्छ, कसरी हेर्नु भएको छ?
कस्तो भइदियो हुन्थ्यो?
धाँधली नहोस्, राम्रो होस्, हुलदङ्गा नहोस्, झगडा नहोस्, एकदमसँग राम्रो मान्छेलाई भोट खसाल्ने हो। उहाँहरूले नै सबै थोक गर्ने।
केपी ओलीलाई त राजनेता भन्छन् त फेरि।
कसलाई?
केपी ओलीलाई।
म त्यो मान्दै मान्दिनँ। त सिद्धियो अब त्यो त्यसको नाउँ लिने भए सिद्धियो।
जसरी देशमा 76 जना युवा भर्खरका कलिला बालकहरूले ज्यान गुमाउनु पर्यो जेनजी विद्रोहपछि होइन, तपाईँहरूले अझै काठमाडौँको बासिन्दा हुनुहुन्छ, तपाईँले देख्नु भएको होला,
म त यहीँको बासिन्दा हो होइन,
आँखैले देख्नु भएको होला यहाँ काठमाडौँ तहस नहस हुँदाखेरि, जलिरहँदाखेरि अहिले त्यो जलेको त्यो अनुहार
हाम्रो देश जलेको त्यो हेर्ने नेताहरू हाँसेर हेर्छ नि, तिनीहरूको पछि पनि जल्छ त्यो,
अझै जल्छ,
आफै जल्छन् तिनीहरू, पीडै पीडामा छन् तिनीहरू, बाहिर जति हाँसे नि भित्र तिनीहरू पीडामा।
बर्बाद भयो हाम्रो, सकियो हाम्रो, जलाइदिए भन्दैछन् त हाम्रो घर जलाइदिए, हाम्रो सम्पत्ति जलाइदिए भन्दैछन्।
तिनीहरूलाई सिताउनु, उनीहरूलाई के को पिरै छैन नि, उनीहरूलाई उनीहरूको सम्पत्ति जल्या र राष्ट्रको सम्पत्ति जल्या। त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you ल भाइ।